उनीहरूले हामीलाई लखट्यो कि निक्करी।
बाटोमा
लखेट्यो? किन लखेट्यो खास?
हामी चाहिँ उतादेखि आउँदै थियौँ अनि
हामी आउँदै थियौँ उताबाट, अनि त्यसपछि उनीहरूले चाहिँ हामीलाई कस्तो ए मैयाहरू भनेर पछि लागे। अनि पछि लागिसकेपछि अब हामीहरू केही पनि बोल्न सकेन। मेरो चप्पल पनि छुट्यो, वहीँ छुटाएर एकदम नराम्रो हिसाबले हेरेँ।
खेल्न मन छ आमा ती आँखामा, ओइ तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कमलो छाती, कमलो मुटु कमलो छाती, चिरिदियो चिरिदियो, ओइ तिम्रो मायाले मलाई पिर दियो, तुडायो बतासैले मेरो मन चुडायो बतासैले, परेकी छु दुःखको लासामा भर पर्या छौ हजुरको आशामा बतासैले, दुःखको लासामा भर पर्या छौ हजुरको आशामा बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। होइन, अब त्यस्तो बाबा मम्मीको चाहिँ एकदमै याद आउँछ। अनि उहाँहरूले चाहिँ अब पहिला गाउँमा अब हामीलाई यहाँ अहिले यस्तो खानाको अभाव देखेर, बस्नेको अभाव देखेर होइन, अनि गाउँमा चाहिँ हुँदाखेरि अब हामीले खान्नौँ भनेर रिसाएर सुत्दा पनि फकाएर खुवाउने, आफूले आफ्नै हातले खुवाउने गर्नुहुन्थ्यो। त्यो सम्झेर चाहिँ एकदमै दुःख लाग्छ। भन्न त धेरैले भनिसक्नु भएको छ, अनि त्यसपछि कसैले त अब के के पनि भन्नुभएको छ। अहिले चाहिँ अब मिडियामा यति साह्रो नभनिदिउँ होला, एकदमै नराम्रो गरेर पनि भन्नुभएको छ।
भन्नु मिल्ने के हो भन्नुहोस् त, यो कुराहरूलाई अगाडि पनि ल्याउनुपर्छ है। भन्नु मिल्ने चाहिँ केसम्म भने?
अब चाहिँ हामीलाई अब तिमीहरूले के टाइम देऊ, हामी तिमीहरूलाई चाहिँ ठुलो उसमा पुर्याइदिन्छौँ भनेर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। तर हामीलाई मलाई लाग्छ जहाँसम्म म आफ्नो क्षमताले जति सक्छु
यति सानो उमेरको सानो बच्चालाई पनि त्यस्तो भन्छ है?
हजुर, त्यस्तो भनेको थियो हामीहरूलाई, तर पनि हामीहरू तिनीहरूको।
भनेको छ।
दुवैजनालाई
हजुर, धन्यवाद दाइ।
धन्यवाद।
परिचय दिउँ न बहिनीबाट ल।
मेरो नाम मेनुका खनाल, सुदूरपश्चिम कैलाली धनगढी बुढीतोलाबाट।
अनि
मेरो नाम चाहिँ बबिता पोखरेल, पश्चिम दैलेखको दुल्लोदेखि।
ए नानीको दैलेख, नानीको चाहिँ धनगढी, फरक फरक जिल्ला है।
धनगढी बुढीतोला कैलाली।
हजुर,
तपाईँहरूको कसरी भेट भयो?
हाम्रो चाहिँ अब इन्टरभ्यूमा गइरहेको थियो गौशाला, अनि त्यसपछि हामी पनि त्यता घुमघाम गर्ने भनेर गएको थियौँ। अनि उहाँसँग चाहिँ इन्टरभ्यू लाग्दाखेरि उहाँको इन्टरभ्यू लाग्न लागेको हामीले हेऱ्यौँ एकैछिन। त्यसपछि चाहिँ उहाँ पनि पश्चिमको अनि म पनि पश्चिमको, एउटै ठाउँको। फेरि म पनि एक्लै बसेको, उनी पनि एक्लै रहेछ। अनि त्यसपछि चाहिँ हामीले त्यहीँ बसेर कुराहरू गरेर सँगै बसौँ भनेर चाहिँ त्यो दिनदेखि सँगै बसेको।
अहिले चाहिँ बस्ने पनि रुम पनि सँगै हो?
हजुर, सँगै हो।
अनि अहिले सँगै बस्नुभन्दा अगाडि चाहिँ कोसँग बस्नुहुन्थ्यो तपाईँ?
म त एउटा दिदी हुनुहुन्थ्यो, दिदीसँग बस्थेँ, धेरै त होइन, एक हप्तासम्म बसेको थिएँ। अनि पछि अब उहाँहरूको वरिपरिका मान्छेले के के भनेर अनि अर्कै रुममा सरेको थिएँ। मसँग केही पनि थिएन, अब सुत्ने बिस्ताराहरू मात्रै थियो, खाना बस्न केही पनि थिएन त्यसमा। अनि एक्लै म बिहान चाउचाउसँगै भए पनि उ गर्थेँ, भोक टार्थेँ। अनि उसलाई भेटेँ, अनि ऊ पनि त्यस्तै अवस्थामा रहेछ। अहिले पनि हामी यस्तै अवस्थामा छौँ, त्यस्तै अहिले चाहिँ सँगै बसेको छ।
अनि तपाईँहरू दुवैजना अब दुःख पाइराख्नु भएको अहिले जुन यो काठमाडौँमा चाहिँ होइन, काठमाडौँ आउनुभएको कति भयो?
एक महिना भयो।
एक महिना। अनि एक महिनासम्म तपाईँहरू काम पनि गर्नु भएको छैन होला होइन?
हजुर।
काम गर्नु भएको छ कि छैन?
नै गरेको
छैन।
अनि कसरी टिक्नुहुन्छ त?
छैन।
अब जस्तै घरबाट कति खर्च ल्याउनु भएको थियो होइन, अब यहाँ त गाह्रो हुन्छ, कोठाबाट तिर्नुपर्ने हुन्छ तपाईँको खानाको लागि, हरेक कुराको लागि। यहाँ पैसा छ भने सबै थोक छ होइन, पैसा छैन भने केही पनि छैन। कसरी बिताइराख्नु भएको छ दिनहरू?
अब म वहाँदेखि आउने बेला चाहिँ बाबा मम्मीले ऋण गरेर 3000 मात्रै दिनुभएको थियो मलाई। घरमा पनि आर्थिक अवस्था त्यस्तै छ, पैसा केही पनि त्यस्तो केही पनि छैन, त्यस्तै छ हाम्रोमा चाहिँ। अनि 3000 ऋण निकालेर दिनुभएको, म 3000 मात्रै लिएर यहाँ आएको।
अनि घरबाट सल्लाहले आउनुभयो कि अथवा भागेर अथवा कसरी आउनुभयो?
घरबाट म सल्लाहले नै आएको होइन। गाउँका मान्छेले अब गीत गाउँछु म, अब गाउँका मान्छेले के के भन्ने भए, बाबा मम्मीले यसको बिहे गराइदिनु पर्छ अरे, अब ठुली भइसक्यो अरे छोरी अरे, छोरीलाई पालेर के गर्छस् अरे, भनेर यस्तै कुरा काट्थेँ, गाउँकाले कुरा काट्थे। अब बाबा मम्मीले उनीहरूको कुरा सुन्नुहुन्थेन। अब बाबाले सुन्थ्यो तर पनि मम्मी बुझ्ने हुनुहुन्थ्यो। मम्मी अनि त्यहाँबाट बाबा मम्मीसँग कुरा गरेँ, अब तेरो भविष्यको लागि लाग्छौँ हामी भनेर। त्यति लाग्नेसम्म त केही पनि छैन, त्यही पनि जा भनेर मेरो विश्वास गर्नुभयो। अनि त्यही भएर म पनि एक्लै आएको यहाँसम्म।
घरमा चाहिँ के भनेर आउनुभयो? म काठमाडौँ त जान्छु त भन्नुभयो होइन, के को लागि जान्छु भनेर भन्नुभयो?
हजुर, म गीत गाउँछु हल्का, त्यति मैले बाबा मम्मीको मुखमा चाहिँ त्यति गाउने थिइनँ गीतहरू। अब बाबा मम्मीको गीतमा गएपछि के गाली गर्छन्, पहिला बाबा धुमपान गर्नुहुन्थ्यो, अनि धुमपान गरिसकेपछि आजभोलि चाहिँ फोक्सोमा घाउ भएर बिरामी हुनुहुन्छ। अनि त्यसपछि मैले बाबा मम्मीलाई केही मैले गीत गाउँछु भनेर सुनाउने थिइनँ। अनि म लुकी लुकी गीत गाउँथेँ। अनि पछि म काठमाडौँ गीत गाउन जान्छु भन्थेँ। अनि तैँले गीत गाउँछेस् र के गर्छेस् र भन्न त भन्नुहुन्थ्यो, तर पनि म गीत गाउँछु, म गीत गाउँछु भनेर ल तेरो भविष्यको लागि हामी पनि लाग्छौँ, जा राम्रोसँग गीत गा, नराम्रो बाटोमा नहिँडी भनेर सम्झाएर अनि आएको म।
नानीले चाहिँ के भनेर आउनुभयो नि तपाईँले घरमा?
मैले पनि त्यही अब सानैदेखि गीत गाउँथेँ। म पनि कक्षा 4 मा पढ्ने बेलादेखि नै साङ्गीतिक क्षेत्रलाई एकदमै माया गर्थेँ। अनि त्यसपछि चाहिँ धेरैजसो बाल गायिकाहरूको पनि हेर्थेँ गीत गाएको, त्यो देखेर एकदमै खुसी लाग्थ्यो। अनि म पनि जान्छु जान्छु भन्थेँ। समाजको अब उसले भने जस्तै समाजको मान्छेले चाहिँ एकदमै कुरा काटो हुन्थ्यो। अनि त्यसपछि एक दुईजनाले त कता केटा पनि हेर्नु भएको थियो अरे। अनि घरमा कुरा आएर ड्याडी मम्मीसँग कुरा गरेर अनि मेरो पनि त्यही बिहे गर्ने कुरा भएको थियो। अनि त्यसपछि मैले चाहिँ एकदमै रोएँ कराएँ। अनि त्यसपछि म बिहे गर्दैन अहिले, म आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्छु, हजुरहरूले होइन बिहे गर्ने भनेको मैले हो, म जसरी भए पनि हजुरहरूले दुःख, हजुरलाई म केही पनि दुःख दिँदैन, मेरो सपना पुरा गर्न दिनु भनेर भन्थेँ। एकदमै रुन्थेँ त्यो देखेर चाहिँ। अनि बिहे गर्ने कुरा चाहिँ क्यान्सल भयो। अनि त्यसपछि चाहिँ उता घरमा पैसा त थिएन।
यति सानै उमेरमा बिहे गरिदिनु लाग्नु भएको थियो?
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
म 17 वर्ष।
मलाई चाहिँ 16 वर्ष।
17 लाग्नुभयो। जस घरमा चाहिँ बिहेको एकदमै प्रेसर होइन?
होइन, अब घर परिवारले त त्यस्तो केही वास्ता गर्नुहुन्थेन। समाजकोले चाहिँ अब एकदमै म अगाडि बढेको देखेर होइन, कसैले त धेरै माया पनि गर्नुहुन्थ्यो। अनि यस्तो प्रोग्राममा जाँदाखेरि गाउँघरतिर पनि एकदमै रिस गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब तँ गएर केही गर्न सक्दिनस्, तेरो बाबा मम्मी बिरामी भएको बेला औषधि त गर्न सक्दैन भने तँलाई काठमाडौँ पुऱ्याएर कसरी यो साङ्गीतिक क्षेत्रबाट अगाडि बढाउँछ, तेरो सपना मात्रै यो साकार कहिले हुन सक्दैन यो भनेर एकदमै थर्काउनुहुन्थ्यो। अनि नराम्रो दृष्टिले पनि हेर्नुहुन्थ्यो। तर चाहिँ म त्यति बेला चाहिँ एकदमै दुःख लाग्थ्यो, रुन्थेँ पनि। अनि मम्मी ड्याडीलाई चाहिँ यो कुरा आएर भन्थेँ, त चिन्ता नगर, तेरो सपना म पुरा गरिदिन्छु भन्नुहुन्थ्यो। त्यसै बिचमा चाहिँ ड्याडी नि बिरामी हुनुभयो अनि मम्मी नि बिरामी, त्यसैमा फेरि अन्त दिदीको कानको अपरेसन भयो, जताकतैदेखि नै एकदमै समस्या पऱ्यो। अनि त्यस्तो हुँदाहुँदै पनि मलाई पनि त्यही 5-6 हजार रुपियाँ ऋण मागेर चाहिँ यहाँ पठाउनु भएको।
तपाईँहरूको यो नुन खोर्सानीसँग खाना खाएको भन्ने भिडियो पनि आएको थियो होइन?
हजुर,
किन त्यस्तो नुन खोर्सानीसँग खानुपर्ने बाध्यता के भयो? पैसा नभएर अथवा तरकारी किन्ने पैसा नभएर हो कि अथवा के हो?
अब पैसै नभएर हो, नत्र पैसा भएको भए त हामी त्यसोसँग खान्थेनौँ होला। तर पनि नुन खुर्सानीसँग खाँदा पनि हामीहरू आफ्नो भविष्यको लागि लडेर आएका छौँ। त्यही पनि अब यस्तै छ।
अनि तपाईँहरूको यो भिडियो हेर्दाखेरि कतिपयले भन्ला नि त, अब जस्तै नुन खोर्सानीसँग भात खाइ खाइ किन काठमाडौँ बस्नु पर्यो, आफ्नो घरमा बस्ने, जन्मघरमा बस्ने, काम गर्ने, कुटो कोदालो गर्ने, खेतबारीमा चाहिँ काम गर्ने होइन, बरु पढ्ने, पढाइ सक्ने, जे छ उतै काम गर्ने, त्यस पछाडि चाहिँ आफ्नो भविष्य उतै बनाएर चाहिँ पछि ठुलो भइसकेपछि बिहा गरेर आउँदा पनि त हुन्थ्यो भन्लान् होइन? कतिपयले यो भिडियो हेरिराख्नेहरूले कमेन्ट पनि गर्ला, के भन्नुहुन्छ?
अब गाउँमै बसेर कुटु कोदाली गर्न त हामीलाई पनि ऊ छ, मन छ होइन, तर पनि हामीहरू आफ्नो भविष्य, बाबा मम्मीको भविष्य, बाबा मम्मीले सोच्नु भएको पनि यही हो त, ठुलो बन, गायिका बन भन्ने बाबा मम्मीको सोच पनि यही हो। त्यही भएर बाबा मम्मीको सोच अनि पछि अब अङ्कलहरूको सोच पनि यही थियो। त्यही भएर मेरो पनि सबैभन्दा ठुलो सोच यही हो। त्यही भएर म चाहिँ अब गीत गाउँछु भनेर आएको। अब
जस गायिका बन्नुको लागि गाउँमा बसेर सम्भव छैन भन्ने लागेर पनि होइन, जस्तै काठमाडौँ आएपछि हरेक किसिमको यहाँ प्लेटफर्महरू हुन्छ, तपाईँको सिक्नेदेखि लिएर होइन, गाउनेदेखि लिएर हरेक कुरामा प्लेटफर्म हुन्छ भन्ने सोच पनि तपाईँको हो।
हजुर, गाउँमा त्यस्तो हजुर, गाउँमा त्यस्तो केही पनि थिएन। अब गीत गाउनको लागि यस्तो केही पनि थिएन। अब भिडियोहरूमा हेरिरहेको हुन्थेँ मैले पनि। अब काठमाडौँ त सबै थोक छ अरे भन्ने सुनेर म पनि आएको। तर पनि यहाँ चाहिँ आफ्नो मान्छे चाहिँदो रहेछ, अब पैसै चाहिँदो रहेछ यहाँ चाहिँ। अब त्यो चाहिँ बुझिएँ।
जस एक महिनामा पनि केही कुराहरू बुझ्नुभयो होइन?
हजुर, सबै कुरा बुझेँ। अब यहाँका
अनि कसरी गायिका बन्नुहुन्छ त? तपाईँले एक महिनामा यत्रो धेरै दुःख भोगिसक्नु भयो होइन काठमाडौँमा बस्नको लागि। पैसा भयो भने सबै थोक छ, भएन भने केही छैन, आफ्नो मान्छे छ भने सबै थोक छ, छैन भने केही छैन। त्यो कुराहरू त केही मात्रामा भए पनि बुझ्नुभयो होइन? अनि कसरी चाहिँ तपाईँ गायिका बन्नुहुन्छ, कसरी आफ्नो लक्ष्य पुरा गर्नुहुन्छ भन्नुहोस् त?
अब त्यो त अब त्यति त्यो त मलाई पनि थाहा भएन। अब गायिका बन्ने भनेर आएको, त्यही पनि हामीले हिम्मत हारेका छैन। एक न एक दिन त सफलता भइहालिन्छ भन्ने सोचेको छु। तर पनि अब हजुरहरूले साथ सपोर्ट दिएपछि काहीँ हुन्छ कि भन्ने लागेको छ दर्शकवृन्दहरूलाई।
नानीलाई चाहिँ के लागेको छ, कसरी गायिका बन्छु जस्तो लागेको छ? तपाईँ पनि अब जस्तै सँगै बसिरहनु भएको छ, एक महिना भयो होइन, अब खानाको लागि समस्या छ, बाहिर हिँड्नको लागि समस्या छ, अब गायिका बन्नुलाई काठमाडौँमै बस्नुपर्ने अवस्था पनि हुन्छ, किनभने यहाँ प्लेटफर्महरू हुन्छन् होइन, गाउँमा बसेर सम्भव त छैन। कतिपयहरू त गाउँमा बसेर पनि पछि अब बिस्तारै गाउँदै जाँदाखेरि नहुने कुरा त भएन होइन, तर पनि धेरै अपर्च्युनिटीहरू यहाँ छ। तर तपाईँलाई कस्तो लाग्छ, कसरी चाहिँ गायिका बन्छु जस्तो लाग्छ यो समस्याको बावजुद पनि?
म चाहिँ अब अहिले हामीले नुन खुर्सानीसँग टारे पनि बढ्दै नुन खुर्सानीसँग भात नखाएर पनि हामी आफ्नो समस्या जस्तो सुकै भए तापनि यो हामी जुन सपना पुरा गर्ने भनेर आएको छौँ त्यसको लागि चाहिँ रात दिन खटेर सङ्घर्ष गरिरहनेछौँ। समयले कहाँसम्म पुर्याउँछ तर हिक्मत म कहिल्यै पनि हार्दैन। जुन सपना म गाउँदेखि मेरो ड्याडी मम्मीको सपना जति दुःख गरेर त्यस्तो परिस्थितिमा आफू भएर पनि मलाई यो ठाउँसम्म पुर्याउनु भयो अनि उहाँहरूको त्यो सपना म कहिल्यै पनि मार्दैन, जसरी भए पनि पुरा गर्छु। जस्तो सुकै समस्या आए पनि म चाहिँ पछाडि हट्दैन, आफ्नो सपना जसरी पनि पुरा गर्छु।
यसो गरौँ न त, ल तपाईँहरू गायिका बन्ने होइन, तपाईँहरूको एउटा गीत सुनौँ, त्यस पछाडि फेरि कुराकानीमा जोडिन्छौँ। दुईजनासँगै गाउनुहुन्छ?
हुन्छ।
ल एउटा गीत दुईजनासँगै गाउनुहोस् है त, किनभने राम्रो पनि सुनिन्छ जस्तो लाग्यो दुईजनाको स्वर पनि होइन। ल दुईजनाको एउटा गीत सुनौँ, त्यसपछि कुराकानी गर्छौँ। ल
हुन्छ।
हे सहर बिग्ने रहेछ नि धनमा, बामालाई राख्या छौ मनमा, रुँदा रुँदा तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे आमा, राप्ती बसले अब घुम्ती मुड्ने बेला भयो। रहेछ नि धनमा, बामालाई राख्या छौ मनमा, रुँदा रुँदा तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे आमा, राप्ती बसले अब घुम्ती मुड्ने बेला भयो।
वाह वाह,
हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे आमा, राप्ती बसले अब घुम्ती मुड्ने बेला भयो।
हजुर,
एकदमै मिठो स्वर छ होइन। तपाईँहरूले अब सानै उमेर हुनुहुन्छ होइन, सङ्गीतको बारेमा केही बुझ्नु भएको छ त?
सङ्गीतको बारेमा त्यति बुझेको त छैन मैले, बुझेको त छैन सङ्गीतको बारेमा चाहिँ। सिक्नु अब सङ्गीत स्वर राम्रो छ भन्नुहुन्छ सबैजनाले, त यो स्वर राम्रो छ, तर यसमा अब केही म्युजिकहरू केमा सिके भने, स्केल गर्न सिके भने झन् राम्रो हुन्छ भन्नुभएको छ।
किनभने सानै छ उमेर होइन, तपाईँहरूको सिक्ने उमेर छ अझै पनि होइन, सङ्गीतलाई बुझ्ने उमेर छ अझै पनि, सङ्गीतलाई बुझ्ने उमेर छ अझै पनि होइन।
हजुर
तपाईँहरूले सिकेर लाग्नुभयो भने तपाईँहरूको फ्युचरको लागि राम्रो हुन्छ होइन। सङ्गीतमा पनि अब तपाईँहरू मेन त गायिका बन्ने हो नि त, भोकल सिक्नुपर्छ होइन। सिकेपछि तपाईँहरू मजबुत भएर अगाडि बढ्नुभयो भने सुर तालदेखि लिएर हरेक कुराहरू ज्ञान हुन्छ, मान्छेहरू चिनिन्छ होइन। सिक्नुहुन्छ कि हुन्न पछि?
हजुर, पछि सिक्छौँ।
अब अहिले त खाना बस्नको लागि समस्या छ के अरे होइन,
अहिले त समस्या छ, अहिले त हामी केही पनि गर्न सकेका छैन। अब त्यो सिक्न पनि धेरै पैसा चाहिन्छ। अब पछि केही भयो भने चाहिँ हामी सिक्छौँ।
अनि तपाईँहरूको त्यो भिडियो हेरेर चाहिँ घरमा केही भन्नुहुन्न बाबा मम्मीले? रुनुभयो होला, के गर्नुभयो होला होइन? तपाईँहरूलाई फोन आएको छ कि छैन पछाडि?
आएको छ हुन त, अब दिदीहरूले त्यो भिडियोहरू देखाउनु भएको रहेछ बाबा मम्मीलाई, अनि उतादेखि चाहिँ तिमीहरूलाई यति धेरै दुःख रहेछ, यति हामीले यस्तो सुखमा राखेका थियौँ, आफू भोकै बसेर पनि तिमीलाई खुवाएका थियौँ, अनि तिमीहरू चाहिँ अब गाउँ नै फर्क्यौ, तिमीहरू त्यहाँ बसेर एकदमै दुःखमा परेको छौ भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले अब पहिल्यै त्यति धेरै गाउँबाट पैसा ऋण मागेर होइन, आफू त्यति ठुलो अप्ठ्यारोमा परिस्थितिमा परेर पनि अनि उहाँहरूले यो स्थानसम्म पुर्याउनु भयो। फेरि आज हाम्रो यो दुःख लाग्दो कथा सुनेर उहाँहरूको मन कति रोएको होला। अब उहाँहरूलाई चाहिँ हामीले अहिले आँसुमा पारे तापनि एक दिन उहाँहरूको ओठमा हाँसो लिएर चाहिँ गाउँ फर्किन्छौँ भनेका छौँ। फोन गरेर चाहिँ उहाँहरूले गाउँ नै फर्कौ भन्नुहुन्छ।
किन रुनु पो भयो त तपाईँ? के म बाबा मम्मीको याद आयो अथवा के हो?
होइन, अब त्यस्तो बाबा मम्मीको चाहिँ एकदमै याद आउँछ। अनि उहाँहरूले चाहिँ अब पहिला गाउँमा अब हामीलाई यहाँ अहिले यस्तो खानाको अभाव देखेर, बस्नेको अभाव देखेर होइन, अनि गाउँमा चाहिँ हुँदाखेरि अब हामीले खान्नौँ भनेर रिसाएर सोद्धा पनि फकाएर खुवाउने, आफूले आफ्नै हातले खुवाउने गर्नुहुन्थ्यो। त्यो सम्झेर चाहिँ एकदमै दुःख लाग्छ।
ए पहिला बाबा मम्मीले चाहिँ अब माया गरेर खा भन्दाखेरि पनि नखाएको, बाबा मम्मीलाई पुलपुलेर भनौँ न, के भन्छ अरे, अब बाबा मम्मीलाई दङ्ग्याएर चाहिँ नखाएको यादहरू त्यो सम्झेर मन भकाउने हो।
हो, एकदमै।
के गर्नुहुन्छ त तपाईँ? अब गाउँ जानुहुन्छ कि यहीँ बस्नुहुन्छ कि के गर्नुहुन्छ त?
म चाहिँ गाउँ जाँदैन, जस्तो सुकै परिस्थिति आए तापनि म आफ्नो सपना पुरा नगरेर गाउँ फर्किँदैन।
नै गाउँ नजाने।
जतिसम्म बाबा मम्मीले जति भने तापनि उहाँहरूले चाहिँ पहिला धेरै दुःख गर्नुभयो हाम्रो लागि। अब चाहिँ हामीले बाबा मम्मीलाई सुखमा राख्ने बेला झन् यहाँ आएर दुःखमा परेर आफै गाउँमा फर्क्यो भने अन्त समाजले नाना थरी कुराहरू काटेर बाबा मम्मीको मनमा झन् ठुलो चोट पर्नेछ। म चाहिँ आफ्नो सपना पुरा नगरेर गाउँ फर्किँदैन, बरु सडकमा सुते तापनि म आफ्नो सपना पुरा गरेरै छाड्छु।
यस्तो हुन्छ नि त तपाईँको अब काठमाडौँको ठाउँमा होइन, अब राम्रो काम पनि पाइँदैन, पाइहाल्यो भने पनि तपाईँको बिहानदेखि बेलुकासम्म गर्नुपर्ने थोरै तलबमा काम गर्नुपर्ने अवस्था हुन्छ। अब पैसा छ भने जे छ सबै थोक छ, छैन भने केही छैन। त्यो कुराहरू त बुझ्दै हुनुहुन्छ तपाईँहरूले होइन। अनि अब यो काठमाडौँको ठाउँमा होइन, अब जस्तै मैले पहिला पनि अब सोच्दै आएको थिएँ क्या, मानवरूपी दानवहरू धेरै हुन्छन् क्या होइन, तपाईँहरूलाई आश्वासन देखाउने, म यो गरिदिन्छु होइन, त्यो गरिदिन्छु, यो ठाउँमा आइज, त्यस्तो भन्नेहरू पाउँछ क्या हरेक क्षेत्रमा। यो म्युजिक फिल्डमा पनि नभएको होइन, त्यस्तो मान्छेहरू धेरै हुन्छ होइन। कसरी अगाडि बढ्नुहुन्छ त?
हामी चाहिँ अब त्यस्तो मान्छेहरू भेटिए तापनि हामी जस्तो जस्तोको कुरा सुन्दैनौँ होइन। हामीलाई भन्न त धेरैले भनिसक्नु भएको छ, अनि त्यसपछि कसैले त अब के के पनि भन्नुभएको छ। अहिले चाहिँ अब मिडियामा यति साह्रो नभनिदिउँ होला, एकदमै नराम्रो गरेर पनि भन्नुभएको छ।
भन्नु मिल्ने के हो भन्नुहोस् त? यो कुराहरूलाई अगाडि पनि ल्याउनुपर्छ है। भन्नु मिल्ने चाहिँ केसम्म भन्यो?
अब चाहिँ हामीलाई अब तिमीहरूले के टाइम देऊ, हामी तिमीहरूलाई चाहिँ ठुलो उसमा पुर्याइदिन्छौँ भनेर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। तर मलाई लाग्छ जहाँसम्म म आफ्नो क्षमताले जति सक्छु
यति सानो उमेरको सानो बच्चालाई पनि त्यस्तो भन्छ है
हजुर, त्यस्तो भनेको थियो हामीहरूलाई, तर पनि हामीहरू तिनीहरूको उसमा लाग्यो।
भनेको छ।
भने मतलब के भन्यो भन्नुभयो तपाईँले? अलिक खुलस्त बनाइदिनु त।
अब त्यो
हामीलाई चाहिँ तिमीहरूले समय देऊ केही, हामी तिमीलाई चाहिँ अब ठुलो स्थानमा ठुलो गायिकाहरू बनाइदिन्छौँ, हामीसँग बस, त्यस्तै भनेर भन्नुभएको हो। धेरैले भन्नुभएको छ त्यस्तो। अब धेरै ठुलो गायकहरूले पनि अब त्यस्तो त
ए चलेको गायकहरूले पनि त्यस्तो भन्छन्?
त्यस्तो अब भन्नुभएको छ।
चल्न त चलेकै हुनुहुन्छ उहाँ पनि, तर हामीहरू चाहिँ नाम चाहिँ भन्न सक्दैनौँ।
अनि यो क्षेत्रलाई चाहिँ कसरी लिनुभयो त तपाईँले? अब जस्तै यो क्षेत्रमा पनि त्यस्तो मान्छेहरू रहेछन् होइन, स्थापित भइसकेको गायकहरूले पनि त्यस्तो प्रस्ताव राख्ने भनेपछि त अनि कसरी चाहिँ अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर
अब प्रायः जस्तो सबै त त्यस्तो हुँदैनन् होला, हुँदैनन्, कोही कोही त त्यस्तै, हामीले त्यस्तै पनि भेट्यौँ। हामीलाई धेरै गायकहरूले पनि भने त्यस्तै त्यस्तै, अब तिमीहरूले मलाई हामीलाई टाइम देऊ यस्तो यस्तो भने नेगेटिभ पाराले। अनि पछि हामीहरू तिनीहरूको पछि लागेनौँ। केही पनि राम्रो मान्छे त अवश्य पनि हाम्रो लागि पठाइदिएला भन्ने आशा छ। अब राम्रा मान्छे पाएपछि चाहिँ हुन्छ।
त्यही त, यो काठमाडौँमा धेरै खराब मान्छेहरू पाउँछन् होइन। अब तपाईँहरूको घरमा आउने क्रममा, बाहिर जाने क्रममा पनि अब त्यो त अब एक महिना मात्रै भयो होइन, धेरै भोग्दै पनि आइसक्नु भएको छ र भोगिन्छ पनि होइन।
हजुर।
कस्तो कस्तो समस्या चाहिँ भोगिनु भयो काठमाडौँमा?
हामीले चाहिँ
काठमाडौँमा हामीले समस्या त धेरै भोग्यौँ। अब धेरै छ त्यस्तो, अब नेगेटिभ तरिकाले धेरैले हेरे, हामीहरू तिनीहरूको पछि लागेनौँ। अब भोक भोकै भए पनि आफ्नो भविष्य पुरा गर्छौँ भनेर बसेका छौँ अहिलेसम्म।
अब समस्या त धेरै भोग्यौँ हामीहरूले यतातिर, समस्या धेरै छ, तर पनि केही छैन, तर पनि आफ्नो भविष्यको लागि पछि हटेका छैनौँ।
ल एउटा फेरि अर्को गीत सुनौँ न त है।
खेलेको बानी पर्यो गाउँको ती पाखामा, खेलेको बानी पर्यो बाउको ती पाखामा, अझै पनि खेल्न मन छ आमा ती आँखामा। खेलेको बानी पर्यो गाउँको ती पाखामा, अझै पनि खेल्न मन छ आमा ती आँखामा। ओइ तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कमलो छाती, कमलो मुटु कमलो छाती, चिरिदियो चिरिदियो, ओइ तिम्रो मायाले मलाई पिर दियो, ओइ तिम्रो मायाले मलाई पिर दियो।
कसको मायाले पिर?
आमा बाबाको।
आमा बाबाको
आमा बाबाको मामाको पिर लाग्छ?
हजुर,
एकदमै।
अनि बाबा मामाको त्यस्तो माया लाग्ने पिर लाग्ने मान्छे चाहिँ अनि बाबा मम्मीलाई चाहिँ किन छोड्नुभयो त भन्नु त?
त्यो चाहिँ अब
बाबा मम्मीको मायासँगै हाम्रो भविष्यको पनि एकदम माया लाग्छ। त्यही भएर चाहिँ बाबा मम्मीको मायासँगै भविष्यलाई पनि अघि बढाउन छ। बाबा मम्मीको मायाले गर्दा, अब उहाँको मायाले गर्दा पिर दिइहाल्छ।
तपाईँहरू यति सानो उमेरमै होइन जिन्दगीलाई चाहिँ थोरै भए पनि बुझ्ने मौका पाएको जस्तो लाग्यो होइन, के जस्तो लाग्छ जिन्दगी?
हजुर,
ल तपाईँ भन्नु।
अब जिन्दगी चाहिँ अब के जस्तो भन्नु,
अब जिन्दगी चाहिँ अब जिन्दगीमा चाहिँ के कहिले कहिले दुःख सुख भइरहेको छ जिन्दगीमा। अब अहिले हामी दुःख छौँ, केही बेर त अब सुखै आइहाल्ला, सुख आइहाल्ला।
अब सुख पनि आउला जस्तो आशा छ, सुखको पनि आशा छ, दुःख पाए तापनि सुख कुनै दिन पाउँछौँ भन्ने आशामा चाहिँ बसेको छौँ।
दुःख गरेपछि सुख अवश्य हुन्छ होइन,
हजुर,
हजुर, अवश्य होला भन्ने।
तर सङ्घर्ष गर्नु पर्यो।
हजुर, सङ्घर्षमा चाहिँ अहिलेसम्म हारेको छैनौँ हामीहरू, अब सङ्घर्ष त गरिरहेको छौँ।
मिहिनेत गरेपछि।
तपाईँहरूको पढाइ चाहिँ कहाँ पुग्यो?
मेरो चाहिँ अहिले 11मा एससी दिएर भर्खरै हो। अब 11मा पढ्ने भएको छैन, गरेको छैन मैले।
अब 11मा पढ्ने होइन, एडमिसन गर्नुभयो कि छैन? किन गर्नु भएन?
अब घरमा पनि त्यस्तै समस्या छ। अब पढाउन सक्ने त्यति क्षमता छैन। यति सक्ने भए त अहिलेसम्म पढिसक्थेँ। म धेरैले ऊ पनि गरिसक्नुभयो, भर्ना पनि गरिसक्नुभयो कलेजमा, मैले मात्रै गरेको छैन। अब सक्ने भए त गरिसक्थेँ होला। त्यस्तै समस्या छ, त्यो भएर अहिलेसम्म गरेको छैन। यति पछि पढ्नेमा चाहिँ ठुलो इच्छा छ, अहिलेसम्म गरेको छैन।
नानीले कति पढ्नुभयो?
मैले चाहिँ 11को इक्जाम दिएर आएको,
अनि 12 पढ्नु पर्दैन?
12 पढ्ने हो, एडमिसन गर्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो घरतिर। अनि त्यसपछि चाहिँ अब एडमिसन चाहिँ खुलेछ अरे स्कुलमा, अनि पैसा छैन भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ 12सम्म जसरी भए पनि पढाउनु भनेको छु। अब 11 12मा चाहिँ पढ्ने हो।
अब पढ्ने हो कि गायिका बन्ने हो त? कसरी लानुहुन्छ दुवैलाई?
होइन, अब के गायिका सँगसँगै पढाइलाई पनि निरन्तरता दिने, तर धेरै चासो चाहिँ गायिकातिर नै हुन्छ।
गायिका बन्न नछोड्ने,
नै
हजुर, गायिका बन्न।
बरु पढाइ छुटोस् गायिका बन्न नछुटोस्।
हजुर, एकदमै पढाइ छुट्यो पनि तर गायिका चाहिँ म छोड्दैन।
अनि तपाईँले भनेको जस्तो अघि जस्तो विभिन्न समस्याहरू आउँछ नि त, आफूसँग पैसा छैन भने, आफूसँग क्वालिटी छैन भने, अनि तपाईँले अघि जुन कुरा भन्नुभयो नि अगाडि पनि, कसरी अगाडि चिर्दै जानुहुन्छ
हजुर, त्यस्तै अब सबै मान्छे नराम्रो हुँदैन, सबैको बानी एउटै हुँदैन होइन। उहाँहरूले त्यस्तो भने तापनि कोही न कोही भगवान् हाम्रो लागि होला। जस्तै अब हजुरहरूले मिडिया मार्फत के अरे हाम्रो यो भएको सबै दुःखहरू, कहानीहरू र हाम्रो कलालाई अनि सबै दर्शकवृन्दको माझमा लगिदिने प्रयास गर्नुभएको छ। उहाँहरूबाट पनि केही साथ सपोर्ट आउला, सबै उस्तै हुँदैन होइन। अनि त्यसपछि कोही राम्रो कलाकारहरूले चाहिँ साथ दिनुहुन्छ कि भन्ने आशा छ। अनि हजुरहरूले चाहिँ लगेको उसबाट दर्शकबाट पनि धेरै आशा गरेको छौँ।
हो? कस्तो लागेको छ नानीलाई?
हजुर, मलाई पनि त्यस्तै लागिराखेको छ। अब प्रायः जस्तो अब उनीहरूले जस्तो जेसुकै भने पनि अब कोही कोही त राम्रा भेटिहाल्नेला, सबै जस्तो खराब त हुँदैनन्। अब उहाँहरूले त्यति अब हामी गाउँको भनेर सोची ठानेर भन्नुभयो होला।
तर हामी सोझी चाहिँ सोझी देखिन्छौँ, तर पनि के अरे हुने ठाउँमा सोझी हो होइन। अब यो सहरमा चाहिँ सोझी हुनु हुँदैन भन्नुहुन्छ सबैले। अब सोझी हुने ठाउँमा सोझी हुनुपर्छ, खराब हुनु हुँदैन। अब कोही नराम्रा छन् भने उहाँहरूको बानी व्यवहार पनि थाहा पाइहालिन्छ। उहाँहरूकोमा चाहिँ मुखमा हल्का सोझी भए पनि मनमा चाहिँ एकदमै त्यस्तै बाटो।
ठिक छ, हामी कार्यक्रमको लगभग अन्ततिर छौँ होइन। हामी जाँदा जाँदै अब तपाईँहरूको एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ है त। ल, एउटा गीत सुनौँ त दुईजनाकै।
पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले। परेकी छु दुःखको लासामा भर पर्या छौँ, हजुरको आशामा बतासैले। दुःखको लासामा भर पर्या छौँ, हजुरको आशामा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले। मेरो मन चुडायो अतासैले।
ल, अब चाहिँ तपाईँहरूको यो मन कसैले नचुडाओस् होइन। यो साङ्गीतिक क्षेत्रमा अगाडि पाइला चाल्दै जानु, राम्रो गायिका बन्नु, नाम कमाउनु, बाबा मम्मीलाई पाल्नु होला होइन।
हजुर,
अब यही नै शुभकामना दिन चाहन्छु। जाँदा जाँदै अन्तमा के भन्नुहुन्छ दर्शकहरूलाई?
सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई माया गरिदिनु होला, हामीलाई नराम्रो अब कमेन्ट लेखिदिनु होला, के कस्तो लाग्छ, राम्रो नराम्रो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हल्का गीतमा चाहिँ त्यस्तै भावुक भएको कारणले गर्दा गीतमा चाहिँ त्यति गाउन सकेनौँ, भावुक भइहाल्यो, त्यति गाउन सकेनौँ। यदि हजुरले माया गरिदिनु भयो भने चाहिँ हामी तपाईँहरूकै दर्शकवृन्दहरूकै लागि एकदमै मिठो गीतहरू गाउनेछौँ। हजुरहरूको साथ सपोर्ट चाहिएको छ हामीलाई, हजुरहरूले हामीलाई माया गरिदिनु होला। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म आएर हाम्रो अन्तर्वार्ता लिनुभयो र हामीले आफ्नो मनमा लागेका कुराहरू बोल्न पायौँ, एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद र हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु।
अनि हजुर के भन्नुहुन्छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। यो हामीसँग भएको प्रस्तुति र हाम्रो कहानीहरू सम्पूर्ण दर्शक श्रोताहरूको माझमा पुर्याउन कोसिस गर्नुभयो, त्यसको लागि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। र दर्शकहरूले चाहिँ हाम्रो यो भिडियो हेरेर सक्दो सहयोग, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गर्नुहोला र हामीलाई एकदमै धेरै माया गर्नुहोला। हामीले चाहिँ यो अन्य मिडियामा चाहिँ हामीले नाटक गरेको, भाइरल हुनलाई गरेको भन्ने आएको छ होइन, त्यस्तो चाहिँ हामीसँग छैन।
एकदमै नुन खुर्सानीसँग खायो भनेर एकदमै गीत गाउनु पनि भएको छ हामीलाई।
त्यस्तो चाहिँ हाम्रो रियल वास्तविकतामै त्यस्तो भएको छ होइन। मिडियाहरू चाहिँ हाम्रो रुममै आएर इन्टरभ्यूहरू लग्नु भएको छ, अनि त्यस्तो चाहिँ हामीले केही पनि भाइरल हुनलाई गरेको छैन, यो रहर होइन। त्यसैले चाहिँ हामीलाई नराम्रो नसोचिदिनु होला र यो इन्टरभ्यू हेरेर चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै छुट्टिन्छौँ।
छुट्टिन्छौँ।
नमस्ते,
नमस्ते।
हस् त, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। पछिको अरू भिडियोमा पनि फेरि इन्टरभ्यू अन्तर्वार्ता लिने मौका पाइयोस्, तपाईँहरूले गीत निकालेको गीतहरू सुन्न पाइयोस्, हेर्न पाइयोस्, शुभकामना छ। अहिलेलाई भने छुट्टिन्छ है त। हस्।
धन्यवाद।